लाखौँ खुसी दिए तिमीलाई, एउटा वचन कडा भयो।
यहाँको शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ मानि सुन्दर लिम्बू हो। म आसामदेखि। तिमी बिना अपुरो छ यो मन, अपुरो छ यो मन, तिमी बिना फिका फिका छ मन। नजाबा नजाबा सुन मोके एरी थोइ, आहोक सुन आहोक सुन मोर काखोलै, ढोल बजाबो ढुली जाई ताक्तिना दिन कोइ, ताले ताले नासी तोमाक मरम जासिलोइ, हो जनै नजाबा मोके एरी थोइ।
टुडेस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। र हामी सदैव नयाँ कलाकारहरूलाई विशेष प्राथमिकता दिन्छौँ र विशेष फोकस पनि गरिरहेका छौँ। र आज पनि मसँग एकजना दाइ हुनुहुन्छ, आसामबाट आउनु भएको छ, नेपाल धेरै टाढाबाट आउनु भएको छ र एउटा गीत पनि रेकर्ड गराइसक्नु भएको छ र सङ्ग्स नेपालबाट आउट पनि भइसकेको छ। नयाँ हुनुहुन्छ, एकदमै आवाजको धनी हुनुहुन्छ। पक्कै पनि मेरो विचारमा उहाँको स्वर एकदमै मिठो छ र मलाई पनि खासै चाहिँ थाहा छैन, उहाँको इन्टरभ्यू पनि मैले हेरेको छुइनँ, कस्तो छ। अब म उहाँसँग कुराकानी पनि गर्नेछु र उहाँको स्वर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, मिडियामा भर्खरै मात्र आउँदै हुनुहुन्छ, उहाँलाई हामीले सबैले सपोर्ट गरौँ। सबैभन्दा सुरुमा उहाँलाई म स्वागत गर्न चाहन्छु, त्यसपछि उहाँको आवाज सुन्नेछौँ। स्वागत छ यहाँलाई।
Thank you so much Today's Nepal.
यहाँको शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो शुभ नाम चाहिँ मानि सुन्दर लिम्बू हो। म आसामदेखि।
हजुरको जन्म स्थान आसाममै हो?
हजुर, आसामै हो।
आसामबाट काठमाडौँसम्म आउनु भएको छ, एउटा गीत पनि रेकर्ड गराइसक्नु भएको छ। कहिले रेकर्ड गर्नुभयो गीत?
यो गीत चाहिँ तपाईँको आजभन्दा करिब 3 महिना अघिको रेकर्डिङ हो। अहिले चाहिँ म यो गीत चाहिँ ए ठुली होइन, सृजना एल्बमको चाहिँ ए ठुली भन्ने पहिलो गीत चाहिँ सार्वजनिक गरिसकिएको छ होइन। र अर्को गीत पनि रेकर्डिङको क्रममा छ, तिम्रो मुस्कान भन्ने, जुन चाहिँ नि शब्द सङ्गीत मेरै रहेको छ। एरेन्ज मेरो आदरणीय दाई पावल चामलिङ राईज्यूको रहन्छ, त्यो मैले डोमी गरिसकेको छु।
ओके, हामी अब सुरुमा ए ठुली सुनौँ अनि त्यसपछि फेरि पनि अरू गाना सुन्छौँ।
हुन्छ, म ए ठुली सुनाउँछु है त। ए ठुली ओ ठुली मेरी प्यारी ठुली, प्लिज ठुली नजाऊ न तिमी मलाई भुली, सरी ठुली नरिसाऊ माफ गर मलाई, जीवन बिताउँ तिमी र म अब मिलिजुली। ए ठुली ओ ठुली मेरी प्यारी ठुली, प्लिज ठुली नजाऊ न तिमी मलाई भुली, सरी ठुली नरिसाऊ माफ गर मलाई, जीवन बिताउँ तिमी र म अब मिलिजुली। ठुली मेरी ठुली प्यारी ठुली मेरी ठुली। Thank you. यस्तै यस्तै छ।
ओके, तपाईँ आसाममा जन्मिनु भयो, बोली त एकदमै क्लियर छ नि होइन? कस्तो हुन्छ उता बोली, बढी इन्डिया बोलिन्छ कि नेपाली नै हुन्छ?
आफ्नो आफ्नो हो अब होइन, नेपाली भाषी नेपाली गोर्खालीहरूले आफ्नै भाषा बोल्छन् घरमा। अब अरू सम्प्रदायसँग चाहिँ जस्तै अब बङ्गाली भयो, आसामिस भयो होइन, उहाँहरूसँग कन्भर्सेसनमा चाहिँ उहाँहरूकै भाषामा हामी बोल्छौँ। उहाँहरूले पनि बोल्नुहुन्छ नेपाली भाषा।
तपाईँ आसाममै जन्मिनु भयो, काठमाडौँ चाहिँ कहिले आउनु भएको थियो र कति उमेरमा चाहिँ आउनु भएको थियो काठमाडौँ?
हो। काठमाडौँ म भर्खर आएको 2 पटक मात्रै हुँदैछ।
दुई पटक। फर्स्ट टाइम कहिले आउनु?
फर्स्ट टाइम आजभन्दा 3 महिना अघि, अनि अहिले चाहिँ अब वर्तमानमा त म तपाईँको अगाडि नै छु।
3 महिना। कस्तो लाग्यो त अब आसाम र यहाँ काठमाडौँमा कतिको डिफ्रेन्स पाउनुभयो? कस्तो कस्तो छ, कतिको चेन्ज छ लोकेसनहरू?
लोकेसनहरू झन्डै उस्तै उस्तै हो भनौँ न होइन। उता हाम्रो चाहिँ मैदान छ भने यहाँ अलिकति पहाडी, त्यति मात्रै फरक पाएँ। अरू बाद बाँकी त्यही उता हाम्रोतिर चाहिँ अलिक धेरै मात्रामा गर्मी हुने होइन, यहाँ चाहिँ ठिकैको रहेछ। गर्मीहरू चाहिँ तापमान ठिकैको पाए, सबै त्यति खासै चेन्ज छैन, लगभग मतलब 19-20 भनौँ न।
तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो कति भयो?
मैले सिकेको र इच्छा सानैदेखि हो, यो बिहामा भयो, तपाईँको कलेजमा भयो, त्यस्तो हुँदै त गाउने त पहिल्यैदेखिकै हो। तर प्रोफेसनल्ली मैले गीत चाहिँ रेकर्ड गरेर युट्युब हुँदै छोड्न थालेको चाहिँ 1 वर्ष 2 वर्ष जस्तो भयो भनौँ न।
2 वर्ष जस्तो भयो।
हो।
तपाईँलाई नेपाली सिङ्गरहरू सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ तपाईँको?
मेरो नेपाली म्युजिक इन्डस्ट्रीमा सबैभन्दा मनपर्ने होइन, जसलाई म गुरु आइडल पनि मान्छु, मेरो आदरणीय दाई राई किङ राजेश पायल राई हुनुहुन्छ, उहाँै हो।
ओहो, मैले गेस्ट गरेको थिएँ।
उहाँप्रति हो धेरै प्रभावित भएको छु।
उहाँको गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ?
म उहाँको गीत त धेरै नै गुनगुनाउँछु। म अहिलेको लागि चाहिँ म लाखौँ खुसी राख्नु चाहेँ। लाखौँ खुसी दिए तिमीलाई, एउटै वचन काँडा भयो। लाखौँ खुसी दिए तिमीलाई, एउटा वचन काँडा भयो। जुनी जुनी सँगै जिउने एकै पलमा टाढा भयो। जुनी जुनी सँगै जिउने एकै पलमा टाढा भयो। ओ जाँदैछौ रे धेरै टाढा, मनमा पिर बोकेर जाँदैछौ रे धेरै टाढा, मनमा पिर बोकेर। भन्थ्यौ अरे धोका दियो, आँखाभरि आँसु पारेर। जाने भए जाऊ तिमी, नजाऊ म तिमीलाई भन्दिन। तिमी हिँड्ने बाटोमा कहिले म काँडा बन्दिन। तिमी हिँड्ने बाटोमा कहिले म काँडा बन्दिन। Thank you.
अरे वाह, कति मिठो गाना।
Thank you so much.
तपाईँले राजेश दाईलाई चाहिँ भेट्नु भएको छ कि छैन पर्सनली?
छैन, उहाँलाई भेट्ने अत्यन्तै इच्छा छ होइन। मेरो एउटा ड्रिमहरूमध्येमा राजेश पायल राई होइन, आदरणीय दाईलाई भेटेर उहाँको पाउ छुएर आशीर्वाद माग्ने पनि मेरो एउटा ड्रिम हो। धेरै ड्रिमहरूमा मध्येमा त्यो एउटा पनि ड्रिम पर्छ मेरो।
ओके, सकेसम्म चाँडै नै भेटघाट होस्। यहाँ काठमाडौँमै हुनुहुन्छ भने सकेसम्म हामी पनि भेटघाट गराउने प्रयास हामी हाम्रो तर्फबाट हुन्छ।
हुन्छ, thank you so much. र मैले यो मेरो अनलाइन टिभी मार्फत पनि विश्व दाईसँग पनि कुरा राखेको छु, उहाँले पनि पहल गर्छु भाइ भन्नुभएको छ।
ओके, सकेसम्म चाँडै नै भेटघाट हुन्छ आशा गरौँ।
मैले पनि आशा राखेको छु।
अब दुईवटा गीत गुनगुनाइसक्नुभयो, अब स्पेसल अझै अब राजेश दाईलाई, राजेश पाल दाईले यति हाम्रो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने उहाँको लागि स्पेसल फेरि एउटा गीत सुनाइदिनुहोस् न त।
उहाँको लागि स्पेसल गीत उहाँकै दर्शन नमस्ते 4 कोही जुन चाहिँ अहिले निकै चर्चामा आइरहेको छ, भर्खरै पनि उहाँले आफ्नै दर्शन नमस्ते इन्टरटेनमेन्टबाट चाहिँ रिलिज गर्नुभएको तिमी बिना राख्न चाहे नि त, उहाँले डेडिकेट। तिमी बिना अधुरो छ जीवन, अधुरो छ जीवन, तिमी बिना अपुरो छ यो मन, अपुरो छ यो मन, तिमी बिना फिका फिका छ मन, तिमी बिना फिका फिका छ मन। के भो मलाई तिम्रो यादमा तिमीलाई मात्रै सोचिबस्छु, तिमी जुन हौ चम्किरहने, तिमी फुल हौ फुलिरहने, तिमी जुन हौ चम्किरहने, तिमी फुल हौ फुलिरहने, तिमी धुन हौ गुन्जिरहने, मनभित्र रहिरहने, तिमी बिना म रहौँला र कहाँ, ओ तिमी बिना म रहौँला र कहाँ। Thank you. यो चाहिँ स्पेसली आदरणीय दाई, मेरो आइडल राइज किङज्यूलाई समर्पित गरेको।
ओके, अब गीत सङ्गीत त सुनाइहाल्नुभयो, अब तपाईँको बारेमा पनि थोरै जानौँ, को को हुनुहुन्छ परिवारमा?
परिवारमा अहिले फिलहाल हामी वर्तमानमा आमा बाबा, भाइ अनि बहिनी, हो, टोटल 5जना होला।
चारजना हुनुहुन्छ।
हो।
पाँचजना हुनुहुन्छ।
तपाईँ गीत सङ्गीत बाहेक के गर्नुहुन्छ जब?
गीत सङ्गीत बाहेक म सानोतिनो काम गर्छु अफिसमा। हो।
अहिले छुट्टी लिएर आउनु भएको छ?
अहिले चाहिँ छुट्टीमा छु, लिभमा छु।
कति कति महिना, हप्ता?
महिनाको, एक महिनाको छुट्टी हो।
एक महिनाको छुट्टी।
हो।
एक महिनाभरि चाहिँ काठमाडौँमा के के गर्ने प्लान छ त?
एक महिनाभरिमा त्यही हो, अब अहिले भर्खर गीत रिलिज गरियो होइन, सङ्स नेपाल मार्फत ए ठुली सृजना एल्बमको, अनि अब नयाँ गीत रेकर्डिङ गर्ने क्रममा छु। अनि यस्तै हो, अब साथीभाइसँग भेटघाट, अनि जस्तै अब टुडेस नेपाल हुँदै मैले इन्टरभ्यू गरेको छु, यस्तै इन्टरभ्यू दिइरहेको छु, यस्तै छ, त्यस्तै खासै चाहिँ छैन केही।
जस्तो अहिले त अब के छ भने धेरै नयाँ कलाकारहरूलाई पनि सपोर्ट पनि भइरहेछ एउटा मिडियाबाट होइन।
हो हो।
तपाईँलाई के लाग्छ, आफूले आफूलाई म भाइरल हुन्छु कि हुँदिनँ जस्तो लाग्छ आफ्नो भोइस क्वालिटी आफूले जज गर्दाखेरि?
म चाहिँ त्यो भाइरल हुनुमा त्यति खासै विश्वास पनि राख्दिनँ होइन। आफूमा चाहिँ पहिला क्वालिटी हुनुपर्छ जस्तो लाग्छ, सिकेर आउनुपर्छ जस्तो लाग्छ। तपाईँ भाइरल हुनुहुन्छ अनि भोलि तपाईँले सबैले चिन्छ, तपाईँमा क्वालिटी छैन, अनि त्यतिकै भाइरल भएर चाहिँ भोलि तपाईँले चिनिसकेपछि तपाईँले मेन्टेन पनि गर्ने एउटा क्षमता हुनु पऱ्यो नि त होइन।
छैन।
तपाईँ काम पाउनुहुन्न, काम त तब पाउनुहुन्छ जब तपाईँमा क्वालिटी हुन्छ होइन। भाइरल त अहिले यस्तो छ कि तपाईँको क्वालिटी भएको पनि भाइरल भइराखेको छ, नभएको पनि भाइरल भइरहेको छ। अब भएकोको लागि त त्यो अति नै उत्तम कार्य भयो होइन, तर नभएकोलाई त गाह्रो पऱ्यो नि त। जस्तै मैले देखेको थिएँ हाम्रो आदरणीय दाइ झक्कर थापाज्यूले यस्तो यस्तो गर्यो भन्ने खालको होइन, त्यस्तो चाहिँ नहोस् भन्छु म चाहिँ। अनि मलाई चाहिँ भाइरल भन्दा पनि आदरणीय दाई सुगम पोखरेलज्यूले भनेको जस्तो क्वालिटीमा चाहिँ विश्वास राख्नु के, त्यो भाइरल हुनु भन्दा पनि सिकेर आउने, राम्रो चिज दिने, त्यसको अवश्य पनि दिन आउँछ भन्नुहुन्थ्यो। हो, त्यस्तोमै विश्वास गर्छु म पनि।
ओके, अब हामी फेरि गीत सङ्गीतकै कुरा गरौँ।
हो,
तपाईँले एउटा रेकर्ड भइसक्यो, अब एउटा रेकर्ड हुनेछ।
हुने क्रममा छ।
काठमाडौँमा बसिन्जेलसम्म कतिवटा रेकर्ड गर्ने भनेर आउनु भएको थियो उताबाट? एउटा दुईवटा कि अरू अन्य पनि?
अहिले चाहिँ फिलहाल चाहिँ यो तिम्रो मुस्कान भन्ने जुन चाहिँ मेरो शब्द सङ्गीतमा रहेको पावल दाईको होइन एरेन्जमा रहेको गीत यही गर्ने भनेर आएको हो। अनि अर्को हाम्रो सृजना एल्बमको नै अरू गीतहरू पनि गर्ने सोचमा छौँ।
काठमाडौँसम्म तपाईँलाई ल्याउनु हुने, तपाईँलाई अब सहयोग गर्नुहुने को हुनुहुन्छ यहाँसम्म आउनको लागि?
ल्याउनु हुने चाहिँ हाम्रो चाहिँ सामाजिक सञ्जाल मार्फत चिनजान भएको मेरो आदरणीय दाई पावल चामलिङ राईज्यूसँग होइन। अनि मैले गीत गर्ने हौ दाई भन्दाखेरि हुन्छ न हुन्छ नि त भाइ, आऊ न त भन्नुभयो उहाँले होइन। अनि जस्तै हाम्रो युवराज घरती मगर, उहाँसँग पनि राम्रो राम्रो चिनजान थियो। अनि उहाँले आउनुहोस् न त सर, तपाईँ आउनुभयो भने मेरोमै बस्दा पनि हुन्छ भन्नुभएको थियो होइन। तर म अनफर्चुनेटली उहाँकोमा चाहिँ बसिनँ, एक दुई दिन गएको थिएँ। अनि म यहीँ पावल चामलिङ राई दाईकोमै बसिरहेको छु, अस्ति आउँदा पनि अहिले आउँदा पनि। र मेरो आदरणीय दाईलाई पनि सम्झिन चाहे दिपेन्द्र खड्काज्यू, उहाँले पनि मलाई धेरै साथ सपोर्ट गर्नुभएको थियो पहिला होइन, अहिले पनि गरिराख्नु भएको छ। त्यही हो।
अब यहाँ काठमाडौँमा आएर दुईवटा गीत रेकर्ड गराएर अर्थात् तपाईँ उता जानुभयो भने उता चाहिँ तपाईँले रेकर्ड गराउनुहुन्छ कि हुन्न आफ्नो ठाउँमा चाहिँ?
हो, मैले उता पनि गराइरहेको छु होइन। मैले अफिसियल गीत मात्रै अहिले रिलिज गरेको नेपाली पहिलो हो, तर कभर गीतहरू त मैले गरि नै राखेको थिएँ होइन। मेरो आफ्नै अफिसियल युट्युब च्यानल छ मणि सुन्दर लिम्बू अफिसियल। अनि मैले त्यहाँनिर एउटा हिन्दी अफिसियल मेरे सनम पनि रिलिज गरेको थिएँ आफ्नै। त्यस्तै कभरहरू म हिन्दी नेपाली गरिरहेको हुन्छु।
ओके, फेरि पनि गीतै सुनौँ एउटा।
हुन्छ, कुन चाहिँ
कसको सुनाउनुहुन्छ तपाईँलाई नै?
हिन्दी सुन्नुहुन्छ कि नेपाली?
अब हिन्दी सुनाउने।
हुन्छ, म हिन्दीमा आइडल मान्छु मेरो आदरणीय सर, रेस्पेक्टेड सर अरिजित सिंह, उहाँकै हवाएँ सुनबाट म सुनाउँछु है। तुझको मैं रख लूँ वहाँ जहाँ पे कहीं है मेरा यकीन, मैं जो तेरा न हुआ किसी का नहीं, किसी का नहीं, ले जाए जाने कहाँ हवाएं हवाएं, ले जाए मुझे कहाँ हवाएं हवाएं, बेगानी है ये बागी हवाएं हवाएं, ले जाए मुझे कहाँ हवाएं हवाएं, ले जाए जाने कहाँ, न मुझको खबर न तुझको पता। ओ ओ ओ ओ। Thank you.
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
आसाममा जन्मिनुभयो, आसामी गीतहरू त पक्कै पनि आउँछ होला हजुरलाई।
हो, आसामे आउँछ, त्यस्तो नआउनु छैन। म एउटा सुनाउन चाहेँ त। नजाबा नजाबा सुन मोके एरी थोइ, आहोक सुन आहोक सुन मोर काखोलै, ढोल बजाबो ढुली जाई ताक्तिना दिन कोइ, ताले ताले नासी तोमाक मरम जासिलै, हो जनै नजाबा मोके एरी थोइ, हो जनै नजाबा मोके एरी थोइ। Thank you. यो चाहिँ आसामिस गीत।
के भनेको थोरै नेपालीमा पनि भनिदिनुहोस् न।
यो चाहिँ नजाबा नजाबा सुन मोके एरी थोइ भनेको चाहिँ नजानुहोस्, नजाउ न नजाऊ मलाई एक्लै छोडेर, आहक छन् आहक छन् मोर काखोलै, आउनुहोस् न आउनुहोस् मेरो छेउमा, ढोल बजाउँछ ढोल बजाउनेले ढोल बजाउँछ ताक्तिन नातिन गरेर भनेर, त्यस्तै हो यो।
ओके, अब हामी कार्यक्रमको एकदम अन्तिममा छौँ होइन, के भन्नुहुन्छ त हाम्रो टुडेज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरू?
उहाँहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण टुरिस्ट नेपाल हेरेर रहनुभएका सम्पूर्णहरूलाई होइन, ए ठुली सङ्घ नेपाल मार्फत रिलिज भएको छ मेरो गीत, हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, आफ्नो सकारात्मक नकारात्मक जे भए तापनि सुझाव सल्लाह दिनुहोला। त्यसले हामीले धेरै होइन मलाई धेरै अघि बढ्नुमा मद्दत गर्नेछ र मलाई पनि अन्य कलाकारहरू जस्तै माया गरिदिनु होला होइन। मलाई पनि धेरै दुःख छ होइन, कता स्पोन्सर पनि पाए जस्तो हुन्छ। जस्तै मेरो एउटा गीत छ, मैले मेलिना राईजीसँग गर्नु खोजेको, मेरै शब्द सङ्गीत चाहिँ मेरै हो, तिम्रो आँखामा भन्ने, त्यो गीतको लागि पनि मलाई स्पोन्सरको जरुरत परिरहेको छ होइन। त्यो स्पोन्सर गरिदिनु भएको भए पनि राम्रो हुन्थ्यो। अलिकति त्यो गीत राखिदिउँ कि तिम्रो आँखामा भने।
ओके, सुनाइदिनुहोस्।
त्यो तिम्रो आँखामा हराउन देऊ मलाई, त्यो तिम्रो काखमा रमाउन देऊ मलाई, त्यो तिम्रो आँखामा हराउन देऊ मलाई, त्यो तिम्रो काखमा रमाउन देऊ मलाई। तिमी नै हो जिन्दगी, तिमी नै हो सहारा, तिमी नै हो हर खुसी यो जुनीको, तिमी नै हो जिन्दगी, तिमी नै हो सहारा, तिमी नै हो हर खुसी यो जुनीको, त्यो तिम्रो आँखामा हराउन देऊ मलाई, त्यो तिम्रो काखमा रमाउन देऊ मलाई। यो गीत चाहिँ मैले डुएट गर्नु चाहिरहेको छु होइन आदरणीय मेलिना राईजीसँग, र यसको स्पोन्सरको बहुत जरुरी छ मलाई। यदि तपाईँ कोहीहरू हुनुहुन्छ भने गरिदिनु होला पनि अनुरोध गर्न चाहन्छु होइन, इच्छुक व्यक्तिहरूले त्यही भन्न चाहन्छु। र सम्पूर्ण हेरिरहनुभएका टुडेस नेपाललाई होइन, टुडेस नेपाल युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु। दुई हात जोडी हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
यहाँलाई विशेष धन्यवाद समय दिनुभयो।
र अन्त्यमा म टुडेस नेपालको होस्ट नाम के अरे दिलीप लामाज्यूलाई पनि आन्तरिक हृदयबाट होइन धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँको यति महत्त्वपूर्ण समय चाहिँ होइन, बहुमूल्य समय खर्चेर म जस्तो नवोदित कलाकारलाई ससम्मान स्वरूप यति अगाडि बढ्ने एउटा माध्यम दिनुभयो टुडेस नेपाल मार्फत। त्यसको लागि म कुनै जति नै शब्द तपाईँको तारिफ गर्दा पनि कम हुन्छ होइन, त्यसैले म तपाईँलाई आन्तरिक हृदयबाट नै thank you so much भन्न चाहन्छु।
Okay, thank you so much.
Okay, thank you.